अनि हाम्रो यो तामाङ समुदायसँग लामो समयदेखि तामाङ समुदायसँग चाहिँ हामी वडा कार्यालयका वडावासीहरू र वडावासीहरू चाहिँ एकदमै घुलमिल भएर हाम्रो कति विवाहबारी पनि हाम्रो चाहिँ तामाङ समुदायसँग भएको छ। हाम्रो समुदायबाट तामाङ समुदायहरू चाहिँ विवाहबारीहरू पनि भएको छ।
हाम्रो जीवनभर बुद्धका अनुयायी बनेर उहाँले देखाउनु भएको मार्गमा हामी सबै हिँड्न सकौँ भन्ने शुभेच्छा प्रकट गर्दछु। हामीमा भएको विभिन्न किसिमको व्यभिचार, विभिन्न किसिमको नराम्रोपन जे जति छ यसलाई हामीले त्याग्नुपर्छ भन्ने कुरा मनन मात्रै नगरिकन व्यवहारमा लागू गर्न सकोस् भन्ने।
बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, संघं शरणं गच्छामि।
आजको दिन केवल एउटा उत्सव होइन, यो मानव इतिहासको उज्यालो मार्गदर्शन गर्ने महान व्यक्तित्व भगवान बुद्धको जन्म, ज्ञान प्राप्ति र महापरिनिर्वाणलाई स्मरण गर्ने अनुपम दिन हो। यो दिन हामीले सम्झाउँछ कि जीवनमा साँचो शान्ति बाहिर होइन, हाम्रो आफ्नै मनभित्र लुकेको हुन्छ।
यो प्राण ऊर्जा हामीभित्र प्रवेश भइरहेको हामी फिल गर्छौँ। हामीभित्र रहेको नेगेटिभ ऊर्जा हामीबाट बाहिर गइरहेको हामी अनुभूति गर्दै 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 एकैछिन श्वासमा ध्यानलाई लगाउँछौँ।
तपाईँ हाम्रो सोच र नयाँ खोज।
नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो।
आज आयोजक विशेष गरेर हाम्रो अध्यक्षज्यू हाम्रो आदरणीय ज्याक तामाङ दाईको विशेष आग्रहमा निमन्त्रणामा यहाँ आउने शुभ अवसर मिल्यो। यो पावन भूमिमा दाईप्रति एकदमै श्रद्धा भाव प्रकट गर्न चाहन्छु।
भन्दै आउनुहोस्, कोमल आँखा बन्द गर्छौँ। एकैछिन ढाड गर्दन एकदमै सिधा छ, आँखा कोमल बन्द छ। ब्रेथिङ एक्सर्साइज गर्छौँ। लामो गहिरो श्वास लिन्छौँ, लामो गहिरो श्वास बिस्तारै छोड्छौँ। लामो गहिरो श्वास लिन्छौँ, लामो गहिरो श्वास बिस्तारै छोड्छौँ। यो प्राण ऊर्जा हामीभित्र प्रवेश भइरहेको हामी फिल गर्छौँ। हामीभित्र रहेको नेगेटिभ ऊर्जा हामीबाट बाहिर गइरहेको हामी अनुभूति गर्दै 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 एकैछिन श्वासमा ध्यानलाई लगाउँछौँ। उनै बुद्ध भगवानलाई स्मरण गर्दै बुद्धको प्रार्थना मन्त्रबाट म सुरु गर्छु। ॐ नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, संघं शरणं गच्छामि। जसले पूर्ण सत्यलाई सही रूपबाट बुझेको छ, त्यो सम्पूर्ण क्लेशहरू दुःखहरूबाट मुक्त भएको छ।
त्यो बुद्धलाई, त्यो भगवानलाई म नमन गर्दछु। फेरि पनि भन्न चाहन्छु, 2570औं बुद्ध जयन्तीको पावन अवसरमा सम्पूर्णलाई हार्दिक शुभकामना। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। सबै खुसी रहून्, सबै निरोगी रहून्, सबैको कल्याण होस्, कसैलाई पनि दुःख कष्ट नहोस्। बिस्तारै हातलाई रगड्छौँ, आँखालाई बिस्तारै खोलिदिन्छौँ।
लासो फ्याफुल्ला, टासी देले। यस 2570औं बुद्ध जयन्तीको पावन, पवित्र र ऐतिहासिक अवसरमा आदरणीय अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, यस समाजका सम्पूर्ण पदाधिकारीज्यूहरू, धर्मप्रेमी महानुभावहरू तथा यहाँ उपस्थित सम्पूर्ण श्रद्धालु दाजुभाइ तथा दिदीबहिनीहरूमा म हृदयदेखि नै हार्दिक अभिवादन तथा स्वागत व्यक्त गर्दछु। म कृष्ण तामाङ, कार्यक्रम संयोजकको तर्फबाट यस पवित्र स्थलमा उभिएर यहाँहरू सबैलाई स्वागत गर्न पाउनु मेरो लागि केवल एउटा जिम्मेवारी मात्र नभई एउटा ठुलो सौभाग्य र गर्वको क्षण हो। आजको दिन केवल एउटा उत्सव होइन, यो मानव इतिहासको उज्यालो मार्गदर्शन गर्ने महान व्यक्तित्व भगवान बुद्धको जन्म, ज्ञान प्राप्ति र महापरिनिर्वाणलाई स्मरण गर्ने अनुपम दिन हो। यो दिन हामीलाई सम्झाउँछ कि जीवनमा साँचो शान्ति बाहिर होइन, हाम्रो आफ्नै मनभित्र लुकेको हुन्छ। जब संसार द्वन्द्व, हिंसा र अहिंसाले भरिएको छ, त्यस्तो समयमा भगवान बुद्धका शान्ति, करुणा, मैत्री र अहिंसाका सन्देशहरू अझै सान्दर्भिक, अझै आवश्यक, अझै जीवन्त बनेर हाम्रो सामु उभिएका छन्। हामी सबैले ती अमूल्य शिक्षाहरूलाई केवल सुन्ने होइन, जीवनमा उतार्ने प्रण आजको यस पावन अवसरले हामीलाई दिलाओस् भन्ने कामना गर्दछु। बैदाम तामाङ सेवा समाजद्वारा आयोजित यस गरिमामय कार्यक्रममा यहाँहरूको अमूल्य उपस्थित केवल उपस्थित मात्र होइन, यो हाम्रो संस्कार, हाम्रो पहिचान र हाम्रो सामूहिक एकताको सुन्दर प्रतिबिम्ब हो। यहाँहरूको सहभागिताले यस कार्यक्रमलाई अझै उज्यालो, अझै अर्थपूर्ण र अझै प्रेरणादायी बनाएको छ। यस अवसरमा यस कार्यक्रमको सफल आयोजनाका लागि प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा योगदान गर्नुहुने सम्पूर्ण व्यक्तित्वहरू, आयोजक टिम, सहयोगी हातहरू तथा हृदयदेखि साथ दिनुहुने सम्पूर्ण महानुभावहरूलाई म हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। तपाईँहरूको निस्वार्थ सहयोग र समर्पण बिना यस्तो पवित्र कार्यक्रम सम्भव हुने थिएन। आजको दिन हामी सबैले एकछिन रोकिने, आफैलाई हेर्ने, आफ्नो मनलाई शान्त बनाउने र अरूप्रति करुणा र माया फैलाउने प्रण गर्ने दिन हो। यदि हामीले बुद्धका सन्देशहरूलाई जीवनमा उतार्न सक्यौँ भने हामी मात्र होइन, समाज, राष्ट्र, सम्पूर्ण विश्व नै उज्यालोमा अग्रसर हुनेछ। अन्त्यमा म यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई पुनः एकपटक हार्दिक स्वागत गर्दै आजको कार्यक्रमले हामी सबैको मनमा शान्ति, सकारात्मक ऊर्जा र नयाँ आशाको किरण ल्याओस् भन्ने कामना गर्दछु। जय बुद्ध, जय शान्ति।
फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। सायौँ फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली।
अबको क्रममा भने प्रमुख अतिथि पोखरा महानगरपालिका वडा नम्बर 6 का कार्यवाहक अध्यक्ष श्री पवित्र थापाज्यू, धर्मगुरु पाल्देन योन्जन तामाङज्यू, योग गुरु कमला गुरुङज्यू तथा कार्यक्रमको अध्यक्ष ज्याक तामाङज्यूलाई संयुक्त रूपमा बुद्धको बाल्यकालको प्रतिमा अगाडि राखिएको दीप प्रज्वलन गरी र त्यसपछि बुद्धको प्रतिमामा झण्डा तुल्याई।
र मैले पहिलो कुरा हात जोडौँ भनेर यहाँहरू समक्ष मैले प्रणाम प्रार्थना गरेँ। त्रिरत्न वन्दना गर्नुको लागि हामी हात जोडौँ सबैले। हामी सबभन्दा पहिलो कुरा चाहिँ त्रिरत्नको वन्दना गरेन भने हामीले गरेको कार्यहरूको अर्थ हुन सक्दैन। त्यसैले मैले यहाँ सबैलाई हात जोडेर नमस्ते नमन गरौँ। हामीलाई अघि पतञ्जलि योग गुरुले भन्नुहुन्थ्यो, हाम्रो मेरुदण्ड जहिले पनि सिधा राख्नुपर्छ। जब मेरुदण्ड सिधा राख्यो सम्पूर्ण कुराको हाम्रो दिमागमा, विचारमा, मनमा विकास भएर आउँछ। जब मेरुदण्ड सिधा रहेन तब हामीलाई तनावहरू सिर्जना हुन्छ, सृष्टि हुन्छ। त्यसैले हामीले एकदम मेरुदण्डलाई सिधा गर्दै आज तथागत सम्यक सम्बुद्धले दिनुभएको ज्ञान, वचन, मन प्रतिको जुन आशीर्वाद छ त्यसलाई आत्मसात गर्दै एकछिन हात जोडेर प्रणाम प्रार्थना गरौँ। म सबैजना समक्ष भन्न चाहन्छु र यहाँहरू सबैले मैले मेरो पछाडि भन्नुहोला। बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, संघं शरणं गच्छामि। बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, संघं शरणं गच्छामि। बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, संघं शरणं गच्छामि। काय वाक चित्त भवन्तु सब्ब सर्वमङ्गलं शुभमङ्गलं लेक्सो। साधु साधु साधु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। 2570औं बुद्ध जयन्तीको अवसरमा धार्मिक तथा आध्यात्मिक प्रवचन कार्यक्रम जुन बैदाम तामाङ सेवा समाजद्वारा आयोजित, यस कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, मञ्चासीन सम्पूर्ण अतिथिगण, धर्मगुरु, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अध्यक्षज्यूहरू, विभिन्न समूहबाट आमा समूह, अन्य विभिन्न समूहबाट पाल्नुभएका सम्पूर्ण भक्तजनज्यूहरूमा म मिनमाया तामाङको तर्फबाट र नेपाल तामाङ घेदुङ कास्कीको तर्फबाट लस्सो फ्याफुल्ला टक्राउन चाहन्छु। सर्वप्रथम 2570औं बुद्ध जयन्तीको यहाँहरू सम्पूर्णमा हार्दिक शुभकामना व्यक्त गर्दछु। आज मैले बोल्नुभन्दा पनि हाम्रा धर्मगुरुले सबै कुरा स्पष्ट पारिसक्नु भएको छ। बुद्धको बारेमा अनि पञ्चशीलको बारेमा अनि त्यसपछि आजको यो त्रियोगको बारेमा उहाँले स्पष्ट पारिसक्नु भएको छ। यसको बारेमा मैले बोलेँ भने यहाँ इन्द्रको अगाडि स्वर्गको बयान भने झैँ हुन्छ। त्यसैले उहाँले भनेकै कुरालाई सापट्टि माग्दै यहाँहरू सम्पूर्णले यो बुद्ध जयन्तीको अवसर पारेर आयोजित कार्यक्रममा मात्रै नभइकन, आजको दिनलाई मात्रै नभनिकन हाम्रो जीवनभर बुद्धका अनुयायी बनेर उहाँले देखाउनु भएको मार्गमा हामी सबै हिँड्न सकौँ भन्ने शुभेच्छा प्रकट गर्दछु। हामीमा भएको विभिन्न किसिमको व्यभिचार, विभिन्न किसिमको नराम्रोपन जे जति छ यसलाई हामीले त्याग्नुपर्छ भन्ने कुरा मनन मात्रै नगरिकन व्यवहारमा लागू गर्न सकोस् भन्ने शुभेच्छा प्रकट गर्दै माफी पनि माग्न चाहन्छु। म अलि ढिलो आएँ किनभने हाम्रो समाजमा पनि गुम्बामा पूजा थियो, त्यसले गर्दा थोरै ढिलो भयो। फेरि पनि यहाँ गुरुले सबै कुरा भनिसक्नु हुँदा पनि मलाई शुभकामना राखिदिनुहोस् भनेर जुन अवसर प्रदान गरिदिनु भयो, यस कार्यक्रममा बोलाएर हामीलाई सहकार्य गरिदिनु भयो, यसको लागि पनि म आयोजक टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आगामी दिनमा हामीले आजको यस दिनको अवसर पारेर मात्रै होइन, हर समय हर क्षणमा हामी सम्पूर्ण नेपालीहरूमा एक आपसमा सद्भाव, सप्रेम र एकअर्कामा मेलमिलाप हुन जरुरी भएको हुनाले आजको दिनले, यो विशेष दिनले सबैमा यो शुभकामना व्यक्त गर्दै लाइन गएको छ, यहाँहरूले सुन्नु भएन भने यो लाइनको कारणले हो। यति भन्दै यो अवसरको लागि पनि धन्यवाद दिँदै यहाँहरूमाझबाट बिदा हुन्छु।
धेरै धेरै धन्यवाद उहाँलाई, उहाँको अमूल्य शब्दहरूबाट शुभकामना प्रदान गरेर जानुभएको छ। र त्यस्तै गरी अब फेरि पनि पुनः शुभकामना मन्तव्यको लागि आफ्ना अमूल्य शब्दहरू लिएर प्रमुख अतिथि पोखरा महानगरपालिका वडा नम्बर 6 का कार्यवाहक अध्यक्ष श्री पवित्र थापाज्यूलाई म मञ्चमा आमन्त्रण गर्दछु र यहाँहरू सम्पूर्णले ताली बजाएर उहाँलाई स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
लासो धन्यवाद कार्यक्रम सञ्चालकज्यू, यस कार्यक्रमका सभा अध्यक्षज्यू, धर्मगुरु गइसक्नु भएको छ, अनि हाम्रो योगको बिहानको प्रवचन हाम्रो म्याम र यहाँ उपस्थित सम्पूर्ण आमा समूहको अध्यक्षज्यूहरू, बैदाम तामाङ सेवा समितिका सम्पूर्ण पदाधिकारीज्यूहरू, वडा कार्यालय सचिवज्यू र उपस्थित सम्पूर्णमा हार्दिक नमन लासो। यस कार्यक्रममा वडा कार्यालयलाई सम्झेर बोलाउनु भएकोमा चाहिँ धेरै धेरै धन्यवाद। हामी सधैँ हतार र हताशको जीवन जिउँछौँ। आज बुद्ध पूर्णिमाको दिन चाहिँ हामीलाई आनन्दले टक्क अडिएर होइन बिहानबाट यहाँ बसाएको छ, सुनाएको छ, प्रवचन सुनेका छौँ, योग गरेका छौँ होइन। यो आजको दिनले चाहिँ हामीले हाम्रो दिनचर्यालाई फेरि फेरि टक्क अडाएर एकचोटि मनन गर्नुपर्ने जस्तो मलाई लाग्छ। आज चाहिँ हामीले फेरि पनि बुद्धको उपदेशहरूलाई सम्झने, स्मरण गर्ने, गुरुको मुखारबिन्दुबाट सुन्ने गऱ्यौँ। आज यहाँ सुनेका केही कुराहरूलाई चाहिँ हामीले जीवनमा उपयोग गरौँ भन्न चाहन्छु। र हामीले जहिले हाम्रो वडा कार्यालय नजिकै यसरी शान्ति बुद्ध स्तूपा भएकोमा चाहिँ हामी एकदमै धेरै खुसी होइन, हामीलाई पनि शान्ति छाएको छ। सबभन्दा माथिबाट हाम्रो वडा कार्यालय चाहिँ बुद्धको भगवान्ले चाहिँ हाम्रो वडा कार्यालयलाई नै देख्नु भएको छ, शान्ति छाएको छ जस्तो लाग्छ। अनि हाम्रो यो तामाङ समुदायसँग लामो समयदेखि तामाङ समुदायसँग चाहिँ हामी वडा कार्यालयका वडावासीहरू र वडावासीहरू चाहिँ एकदमै घुलमिल भएर हाम्रो कति विवाहबारी पनि हाम्रो चाहिँ तामाङ समुदायसँग भएको छ। हाम्रो समुदायबाट तामाङ समुदायहरू चाहिँ विवाहबारीहरू पनि भएको छ। यसमा पनि हामी त हजुरहरूसँग चाहिँ यसरी घुलमिल भएर कल्चर सेयरिङ गर्न पाउँदा पनि एकदमै खुसी व्यक्त गर्न चाहन्छौँ। र वडा कार्यालयबाट हुने सहयोगहरू अहिलेसम्म हजुरले कति पाउनु भएको छ, यसमा पनि अझै पनि हामीले कार्यालयको तर्फबाट हजुरहरूलाई गर्नुपर्ने सहयोग के चाहिन्छ, कस्तो चाहिन्छ, हामीले गर्न तयार छौँ, सधैँ नै तत्पर छौँ भन्दै यहाँ हामी वडा कार्यालयलाई सम्झिएर बोलाउनु भएकोमा वडा कार्यालयको तर्फबाट मुरी मुरी धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद उहाँलाई। उहाँले चाहिँ एकदम हाम्रो लागि निकै नै अमूल्य शब्दहरूले शुभकामना दिएर यहाँबाट बिदा हुनुभएको छ। अब भने हामी कार्यक्रमको लगभग लगभग अन्तिममा आइसकेका छौँ र यहाँहरू कृपया भोजन ग्रहण गरेर मात्रै जानुहुन पनि म अनुरोध गर्दछु। ल, अबको क्रममा भने बैदाम तामाङ सेवा समाजका अध्यक्ष तथा गुम्बा संरक्षण समितिका अध्यक्ष ज्याक तामाङज्यूलाई धन्यवाद ज्ञापन तथा कार्यक्रम समापन गरिदिनु हुन हार्दिक अनुरोध गर्दै म कार्यक्रम सञ्चालिका सुनिता लामा पनि बिदा हुन चाहन्छु। साथै कार्यक्रममा समापनपछि सम्पूर्ण उपस्थित भक्तजन अतिथिज्यूहरू सम्पूर्ण उपस्थित भक्तजन अतिथिज्यूहरूले प्रसाद भोजन ग्रहण गरेर मात्रै जानुहुन पनि म अनुरोध गर्दै फेरि पनि मेरो कार्यक्रम सञ्चालनका क्रममा मबाट कुनै त्रुटि वा कमी कमजोरी हुन गएको भए क्षमा प्रदान गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। लास्सो फ्याफुल्ला, नमो बुद्धाय।
धन्यवाद कार्यक्रम सञ्चालक सुनिता भान्जीलाई। यस कार्यक्रमका प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, अतिथिज्यूहरू, धर्मगुरुज्यूहरू, पत्रकार साथीहरू, स्वयंसेवक मित्रहरू र उपस्थित सम्पूर्ण महानुभावमा म हार्दिक नमस्कार र स्वागत गर्दछु। आज यस 2570औं बुद्ध जयन्तीको पावन अवसरमा हाम्रो गुम्बामा आयोजित यस कार्यक्रममा तथा कार्यक्रम धार्मिक तथा सांस्कृतिक कार्यक्रममा सफल बनाउन उपस्थिति र प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गरिदिनु हुने सम्पूर्ण महानुभावमा हार्दिक धन्यवाद टक्राउन चाहन्छु। र विशेष गरेर कार्यक्रममा प्रमुख अतिथि, विशेष अतिथि तथा सम्पूर्ण अतिथिज्यूहरूले आफ्नो अमूल्य समय निकालेर कार्यक्रममा उपस्थिति भई कार्यक्रमको गरिमाई बढाइदिनु भएकोमा हार्दिक आभार व्यक्त गर्दछु। यसै गरी कार्यक्रम भव्य रूपमा सफल पार्न कार्यक्रम स्थल सजावट, भोजन व्यवस्थापन, सांस्कृतिक कार्यक्रम, सरसफाइ तथा अन्य विभिन्न जिम्मेवारीमा रहेर अहोरात्र खटिनुहुने सम्पूर्ण यस समाजका कार्य समिति साथीहरू, स्वयंसेवक तथा सहयोगी हातहरूप्रति म हार्दिक धन्यवाद दिन चाहन्छु। अन्तमा यहाँहरूको माया, साथ, सहयोग, सहभागीले नै हाम्रो कार्यक्रम भव्य र सभ्य रूपमा सम्पन्न भएको हो। आगामी दिनहरूमा पनि यस्तै साथ, सहयोग र सद्भावको अपेक्षा राख्दै पुनः एकपटक म सम्पूर्णमा हार्दिक धन्यवाद ज्ञापन गर्दै 2570औं बुद्ध जयन्तीको हार्दिक शुभकामनाका साथ यो आजको भव्य कार्यक्रम यहीँ समापन भएको पनि म जानकारी गराउँदछु। जय बुद्ध, धन्यवाद।
आज परेको बुद्ध जयन्तीको हार्दिक मङ्गलमय शुभकामना हामी बैजाम तामाङ सेवा समाज सम्पूर्णप्रति शुभकामना व्यक्त गर्न चाहन्छु। Happy Buddha Jayanti. Thank you so much.
ल है, ल है।